संसारमा आउनुभयो, उहाँले 12 चेलालाई छान्नुभयो र उहाँले पहिलो आश्चर्य कर्म गर्नुभयो। त्यो के भने कानाको सहरमा कानाको विवाहको भोजमा उहाँले चाहिँ त्यो 12वटा घ्याम्पा, 30-30 ग्यालनका घ्याम्पाहरूलाई टन्न टन्न गरी चाहिँ दाखमद्यमा पानीलाई परिणत गर्नुभयो भनेर हामीले हेर्दैछौँ। अब यहाँ आज हामीले यी कुराहरू हेर्नेछौँ कि येशू ख्रीष्टले मरेकोलाई बौरी उठाउनुभयो, अब बिरामीलाई निको पार्नुभयो, होइन, 12 वर्षसम्म रगत बगेकोलाई प्रभुले चङ्गाइ पार्नुभयो, थुप्रै कार्यहरू गर्नुभयो। त अब यहाँ तपाईँ र मैले चाहिँ मत्ती यही छ, मत्ती 1:21, यसमा चाहिँ बाइबल चाहिँ पल्टाउनु पर्छ। तपाईँहरूले बाइबल पल्टाएर मलाई पढ्नुमा चाहिँ मद्दत गर्नुहोस्। मत्ती 1:21 यहाँ के भनेको छ त? स्वर्गदूतले युसुफलाई येशूको जन्मको बारेमा बोल्दा कुन उद्देश्यको लागि येशू संसारमा आउनुहुनेछ भन्यो। प्रभु येशू ख्रीष्ट चाहिँ जब स्वर्गदूतले चाहिँ त्यो दर्शन दिनुभयो होइन मरियमलाई, त्यतिखेर चाहिँ उहाँ यो संसारमा के को निम्ति आउनुभयो त भन्ने बारेमा हामी हेर्नेछौँ है। हामी मत्ती 1:21 ल पढ्नुहोस् त।
ओके, म पढिदिन्छु एकैछिन।
त्यो पहिलो भागमा छ दाइ, त्यो पहिलो भागको प्रश्न हो त्यो।
हो, यहाँ छ।
अब त्यहाँ लेख्ने कलम छैन तपाईँहरूसँग, कलम सबैले लेख्नुहोस् है त्यहाँ। 1:21 पढ्नुहोस् त।
म पढिदिन्छु है त।
ल,
तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ।
आमेन।
आमेन।
अब यहाँ एकदम प्रष्ट छ होइन, येशू ख्रीष्ट यो संसारमा के को निम्ति आउनुभएको रहेछ त? उहाँको उद्देश्य के त? Purpose. What was the purpose of Jesus coming into this world? So it is very clear. You have English Bible? You guys have English Bible? Can you please turn?
Nanu, there is in your bag of Nanu,
Matthew 1 verse 21.
Yes.
तिम्रो पछाडि त्यहाँ ब्यागमा छ।
Matthew chapter 1 verse 21.
There's a bag right here.
And you too. You have English Bible, right, Maria? Yeah, why did you turn the Bible? So you'll be learning here. So we, okay. So in Matthew chapter 1 verse 21, can you read please, Rita?
A record of the genealogy of Jesus Christ, the son of David, the son of Abraham.
She hold this, I'll do it. Matthew what?
121.
121, sorry.
चस्मा नचाहिने नभइरहेको
121.
Can I read?
मिठो हुन्छ
Matthew?
Yeah, go ahead.
She will give birth to a son, and you are to give him the name Jesus, because he will save his people from all their sins.
Jesus. Amen. So what was the purpose of coming Jesus in this earth?
So he could save people from their sins.
You're right. Yesu Christ उहाँ यो संसारमा के को निम्ति आउनुभएको रहेछ त? भन्नुहोस् त ल,
रिभिलेसन अफ सिन, फेरि पापको क्षमाको लागि।
के पढ्नुभयो यहाँ? अब यो किन बाइबल अध्ययन हो, यसमा चाहिँ प्रतिक्रिया हुन्छ। म प्रश्न गर्छु, तपाईँले चाहिँ जवाब दिनुपर्छ है। अब आइतबार चाहिँ चुप लाएर सुन्ने, बाइबल अध्ययनमा चाहिँ प्रश्न गर्ने, नबुझेका कुराहरू सोध्ने, बुझेको कुराहरू भन्ने, त्यसलाई बाइबल अध्ययन भनिन्छ है। यो अध्ययन हो यो। त्यसले गर्दा त्यहाँ के लेखेको छ त मत्ती 1:21 कि येशू ख्रीष्ट चाहिँ कसलाई बचाउनु, उहाँको नाम के राख्ने थियो पहिला? येशू।
Jesus.
र उहाँले कसलाई बचाउने? धर्मीहरूलाई हो।
न।
हो, राइट। अलिकति प्रश्न उल्टो गरिदिनुपर्छ कि सानो होइन। कसलाई बचाउनु आउनुभयो रहेछ उहाँ यो संसारमा?
पापीहरूलाई धर्मीहरूलाई फेरि उल्टो
धर्मीहरूलाई हो। हो हो, कसलाई?
पापीहरू
गुड। किनभने यहाँ बाइबलले भनेको छ कि उहाँ चाहिँ पापीहरूलाई बचाउन आउनुभयो। ल लेख्नुहोस् त्यहाँ, राइट डाउन प्लिज। पेनबाट
यहाँ छ नि।
पहिले लिएर बस्यो नि।
ल, मेरो डट पेन चलाउनुहोस् ल तपाईँले, यो
Sorry.
पापीहरू
स्पेसल
James Baker.
यहाँ उता।
लेख्नुहोस्, पापीहरूलाई बचाउन आउनुभयो, पापीहरूलाई बचाउन आउनुभयो। आफ्नो शब्दले लेख्ने के बाइबलमा, He came to save sinners. Write it down.
बचाउनु।
Why did he come? What was the purpose of coming Jesus Christ? The question is, what was the purpose?